नमस्कार दर्शक साथीहरु, समय व्यस्तताको कारण म केही दिनको अन्तरालपछि अन्ततः पुनः आइपुगेको छु कुण्डली ज्ञान भाग 5 लिएर। आजको यो भिडियो मार्फत कुण्डलीमा भएको 4, 8, 12 स्थानको महत्त्वलाई बुझ्नुहुनेछ भने यसपछि निर्माण हुने आगामी भिडियोमा हामीहरूलाई वर्तमान समयका ग्रहहरूले कसरी शुभ र अशुभ समय निर्माण गरिरहेको हुन्छ भनेर बुझाउने प्रयासमा म भिडियो बनाउनेछु, जसलाई हेरी बुझेर तपाईहरूको लागि आफ्नो दैनिक समय भोग गर्न सरल र सहज हुनेछ। आउनुस् अब हामी आजको विषयतिर अघि बढौँ। कुण्डलीमा भएको यो चतुर्थ स्थानलाई सरल भाषामा हृदय तथा सुख स्थान भनेर भनिन्छ। यस स्थानद्वारा हामीलाई विशेष हृदयसँग सम्बन्धित विषयहरूका फल प्राप्त हुने हुन्छन्, जस्तै खुसी नरहनु, डर त्राससित सदा भयरहित रहिरहनु या अनावश्यक अवस्थामा हिम्मत आँट तथा क्रूरताले छाती क्रोधित रहनु या दया र सरल शान्त स्वभावले गर्दा अरूको मन जित्न सफल हुनु। भावस्थान स्वामी ग्रहको अवस्था र अन्य स्थानदेखि यहाँ आइबसेका ग्रहहरूको अवस्था अनुसार कुन रूपमा यो स्थानले आफूलाई निर्माण गराएको छ, हाम्रो हृदय त्यही रूपमा निर्माण भएको हुन्छ भनेर बुझ्नु पर्दछ। विद्यार्जन, सवारी साधन प्रयोग, सुविधा सम्पन्न भवनमा बसोबास जन्य विषयहरूलाई भोग गर्न मेरो जीवनमा सम्भव र असम्भव कस्तो छ भनेर बुझ्नलाई पनि यही स्थानलाई हेरेर बुझ्नु पर्दछ। आफ्नो जन्म समयले निर्माण गराएको शिर तथा लग्न राशि अनुसार कुन राशिले यो चतुर्थ तथा हृदय स्थानमा आफ्नो घर बनाएको छ, यस स्थान राशि स्वामी ग्रह कहाँ र कस्तो अवस्थामा छ र यस स्थानमा दूषित स्थानको स्वामी ग्रह आएर बसेको छ या छैन, या दूषित ग्रह कहीँ कतै बसेर यहाँ हेरिरहेको छ छैन, यी सब अवस्थालाई हेरी बुझिसकेपछि मात्र यो स्थानको शुभ र अशुभ फल प्राप्तिजन्य विषयलाई बुझ्न सकिन्छ। लग्न शरीरलाई यो स्थानको अवस्थाले मजबुत र कमजोर बनाउन सक्ने हुने हुनाले कुनै कारणवश यो स्थान अत्याधिक दूषित भएमा यस स्थानको दोषले सवारी साधन प्रयोग, सुविधा सम्पन्न जन्य भवन प्राप्ति, विद्या आर्जन तथा हृदय सुखमा विलम्ब हुने हुन्छ भने मानिसलाई अचानक मृत्यु नजिक लैजान सक्ने दुखी भावना पनि हृदयभित्र लुकी बसेको हुन्छ र यो स्थान शुभ र मजबुत भएमा सुविधा सम्पन्न भवन भोग, सवारी साधन लाभ इत्यादि विषयको सुख प्राप्त हुनेछ। हृदय बलवान रहनाले ऊ सदा निर्भय रहन सक्षम हुने हुन्छ। कस्तो अवस्थामा यो स्थान शुभ र अशुभ हुन्छ भनेर बुझ्नलाई यो दृश्यलाई हेर्नुहोस्। आउनुहोस् अब हामी कष्ट तथा कालजन्य अशुभ फल प्राप्त हुने अष्टम स्थानको विषयलाई बुझ्न सुरु गरौँ। कुण्डलीमा यो स्थान लग्न शिरदेखि आठौं स्थान अन्तर्गत पर्दछ। यो स्थानद्वारा निर्माण हुने दोषको विषयलाई बुझ्नुपर्दा अचानक आइपर्ने दुर्घटना, स्वास्थ्य उपचार हेतु अपरेसन, जीवन भोगाईको अन्त्य अवस्था होस् या अचानक रूपमा आइपरेको आश्चर्यजनक मृत्यु, दण्डित कार्यप्रति उत्साहित रहनु, जोखिम र घृणित कार्य गर्न नहिचकिचाउनु, चोरी गर्न सिपालु हुनु, आफ्नो इज्जतको वास्ता नगरी वेश्यावृत्तिमा संलग्न हुनु, असम्भावित तथा कठिन कार्यमा रुचि रहनु या हत्या हिंसामा संकोच नलिई जीव हत्याकारी हत्यारा हुनु, अरू हेरी आफूलाई भिन्न रूपमा चिनाउने व्यवहार रहनु जस्ता विभिन्न प्रकारको कष्टमय फल जसले शिरलाई दूषित बनाउँदछ, अन्ततः त्यो सब यो स्थानले नै निर्माण गरिरहेको हुन्छ। यो स्थानले असहज परिस्थिति जन्य समस्या निर्माणलाई महत्त्व राख्ने हुनाले त्यसको असर शिरलाई परिरहने हुन्छ। त्यसै कारण यस स्थानलाई कष्ट स्थान भनिएको हुन्छ। कष्ट स्थानले मानिसको जीवनलाई सदा कष्ट मात्र दिन्छ भनेर मात्र पनि हामीले बुझ्नु हुँदैन। यो अशुभ स्थान पनि कुण्डलीमा यदि शुभ अवस्थामा निर्माण भएको भएमा यस स्थानको बलले गर्दा देश र समाज सामु त्यस मानव जीवनले आफ्नो निमित्त अरूद्वारा मान सम्मान प्राप्त गरिरहेको पनि हुन्छ। यो स्थान शुभ बलि हुन सकेर यस स्थानले दिएको सफलताले मानिसलाई स्पेशल सर्जरी डाक्टर, दवाई मेडिसिन निर्माणकर्ता, भूगर्भविद, साइन्टिस्ट वैज्ञानिक, कम्प्युटर हार्डवेयर सफ्टवेयर विज्ञ, कम्प्युटर ह्याकर, कथा तथा कविता लेखक, डिटेक्टिभ जासुस, गुप्तचर विभाग अन्तर्गत रहेर कार्य गर्ने मानिस, देवी देवताद्वारा आशीर्वाद प्राप्त माता तथा धामी झाँक्री, भूतप्रेत नजिक रहन सक्ने चाण्डाल, जादुगर जस्ता इत्यादि जन्य विषयप्रति ज्ञान प्राप्त गर्न सफल हुने हुन्छन्। यस स्थानले दिएको ज्ञान प्राप्त मानिस हाम्रो मानव समाजमा अरू हेरी उनीहरूले आफूलाई अलग्गै व्यक्तित्व पहिचान बनाइरहेको हुन्छन्। कष्ट स्थानको गुण अनुसार यस स्थानले कठिन र असम्भवलाई सम्भव तुल्याउन सक्ने क्षमता सञ्चित गरिरहेको पनि हुन्छ। सामान्य जन्म लिएको शिरले यो स्थानको प्रभावलाई सहन कठिन हुने हुन्छ। त्यसैले यस आठौं स्थानको प्रभावले मानिसलाई कि त विज्ञ विद्वान बनाइदिएको हुन्छ कि त बदमास र बदनाम, र यसको चपेटामा परेर कोही पागल हुन्छन् त कोही मृत्यु नजिक पुगेर दिमागलाई कोमामा राख्न बाध्य हुन्छन्। दिमागको भित्र बसेर शिरलाई दुःख दिनु नै यस स्थानको प्रमुख महत्व हुन्छ। यो स्थानगतको स्वामी ग्रह कुण्डलीमा यही स्थानको लागि मात्र शुभ हुने हुन्छ। अन्यत्र कतै पनि कुनै पनि स्थानमा गएर बसेको भएमा त्यस स्थानको गुण र स्वभावलाई धमिलाइरहेको हुन्छ। तर त्यो धमिल्याउने क्रममा 12 स्थानलाई प्रभावित पार्दा तपाई हामी मध्ये कसैलाई फाइदा पनि हुन सक्छ। आउनुस् अब हामी आजको विषय अन्तर्गत कुण्डलीमा भएको अन्तिम 12 भाव स्थानलाई बुझौं। यो स्थानलाई व्यय, खर्च, गमन र मोक्ष जस्ता नामले चिनिन्छ। यो स्थानको महत्व भनेको बाहिरिनु हो भनेर बुझ्नु पर्दछ। कुण्डलीमा भएको कुनै पनि स्थानको स्वामी ग्रह यदि यस स्थानगत गएर बसेको भएमा उसले त्यस स्थानको फल स्वभाव बाहिर लगेछ भनेर बुझ्नु पर्दछ। विशेष गरी लग्न शिर र पञ्चम बुद्धि स्थानको स्वामी ग्रह यस स्थानगत गएर बसेको भएमा शिर र पञ्चम स्थानले आफ्नो स्वामित्व गुमाएको हुन्छ भनेर बुझ्नु पर्दछ। यो स्थानलाई नराम्रो स्थान भनेर चिनिए तापनि आजको युगलाई भने यो स्थान शुभ स्थान बनेर परिवर्तन हुँदै गरेको महसुस गर्दछु म। किनभने हिजो आजको समयमा तपाई हामी जो कोही विदेश तथा बाहिर जान इच्छुक रहन्छौँ। यदि यो स्थान कमजोर भएमा तपाई हामीले बाहिर जन्य फल प्राप्त गर्न असक्षम हुने हुन्छौँ। त्यसैले यो स्थान सक्रिय र बलवान हुनु अनिवार्य बनिरहेको छ। सकभर त्यसको प्रभावले गर्दा स्वदेश फर्किने अवसरै नआओस्, शरीरले जीवनको अन्त्य समय पनि उतै गुजारोस्। पहिलेको समयलाई हेरी हिजो आजको समयलाई हेर्दा यो स्थानले धेरै महत्व पाएको छ। त्यसैले यस स्थानको विश्लेषण गर्न पनि आजलाई सजिलो भने पक्कै छैन। आउनुस् यस विषयमा यो चित्र हेर्दै केही चर्चा गरौँ। सर्वप्रथम यो स्थानले के महत्व बोकेको हुन्छ यसलाई बुझौँ। यो स्थानले बाहिर स्थान अन्तर्गतको फल प्रदान गर्ने जिम्मेदारी बोकेको हुनाले जेल जानु, बाहिर गएर मृत्यु हुनु, हस्पिटलमा लामो बसाइ हुनु, स्वदेश बसाई पूर्ण हुन गई परदेशिनु, स्थानीय समाजको सामुन्नेदेखि विलय हुनु, आफूलाई गुमाउनु जन्य दोष बोकेको भावस्थान हो यो। यो स्थान शुभ र राम्रो त पटक्कै होइन। अग्रजहरूको भनाइ नै छ, 8-12ले पिरोल्छ भनेर। तर हिजो आज भने पिरोल्नुको सट्टा खुसी दिँदो रहेछ यसले। यो स्थान स्वामी यही स्थानगत रहेको भएमा यो स्थान बलियो हुने हुन्छ। जब यो स्थान बलवान हुन्छ, मैले अघि वर्णन गरी माथि जनाएका विशेषताले मानिस सम्पन्न हुने हुन्छ। नराम्रो दोषले मानिस कसरी सम्पन्न हुन सकिन्छ भनेर सोच्नुभयो होला। धेरै नसोच्नुहोस्। जिन्दगी लामो छ, तर वर्तमानलाई बिताउनै गाह्रो छ। भोलि आउन सक्ने त्यो दुर्दशा भएको परवाह छैन आज। आज त बस हतार छ, किनकि फलाना फलाना देशमा छ, म भने यहाँ। हरेक जनजनमा यही मानसिकताले ग्रस्त छ जीवन। घर बाहिर तथा विदेशिन अनिवार्य छ। कसको कुरा सही कसको कुरा गलत भने चाहिँ जन्म लिने र जन्म दिने को सही को गलत छुट्याउनै गाह्रो छ। अब यो स्थानमा कुनै पनि स्थानको स्वामी ग्रह गएर बसेको भएमा कस्तो परिणाम देखा पर्छ यसलाई बुझौँ। शिर स्वामी ग्रह यो स्थानगत गएर बसेको भएमा शिरले आफ्नो महत्व क्षमतालाई लुकाए झैँ हुन्छ। सुन्दरताले सम्पन्न उसको शरीर र अनुहारलाई हेरेर अरू सामान्य अवस्थामा रहे तापनि उसको दिमागी अवस्थालाई बुझेर भने मानिस सदा पर भाग्ने अवस्थामा हुन्छन्।
शिर स्वामी 12 स्थानमा पछाडि गई बसेको भएमा तर उसको शिरले विदेश तथा घर बाहिर निस्कने क्षमतामा भने अरूलाई पछि पारी आफू अगाडि बढिरहेको हुन्छ। यो 12 व्यय स्थानसँग 1, 5, 7 स्थानको सम्बन्ध दुखी तुल्याउने हुने हुनाले हानिकारक हुन्छ। 2, 6, 10 स्थानसँग यो 12 स्थानको सम्बन्ध मैत्रीपूर्ण हुने हुन्छ र 3, 4, 9, 11 स्थानसँग यो 12 स्थानको सम्बन्ध घातजन्य सहन कठिन हुने हुन्छ र 8 स्थानसँग भने यो 12 स्थानको सम्बन्ध सुख र भाग्य उपलब्धिजन्य फाइदाजनक हुने हुन्छ। कुन लग्न राशिलाई कसरी कस्तो अवस्थामा हुन्छ भनेर स्पष्ट गरी बुझाउने रहर हुँदा हुँदै पनि समय अभावको कारण म असमर्थ हुन बाध्य हुनुपर्दछ, किनकि भिडियो लामो भइसकेको छ। त्यसैले आगामी समयमा यस्ता रोचक विषय, वर्तमान समयमा ग्रहहरूको शुभ अशुभ समय भोग हामी नजिक कसरी हुने गर्दछ भनेर भिडियो बनाउने छु। प्रतीक्षा गर्नुहोस् भन्दै आजलाई बिदा चाहन्छु। तपाई हाम्रो समय शुभ रहोस्। धन्यवाद।